सबैलाई चाहिँ तपाईँहरूको यो नवौँ महाधिवेशनको पुनः सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ मैले धेरै बोल्ने कुरा विषय नै छैन, थोरै थोरै कुरा अहिले मसँग जोडिएको, मेरो मन्त्रालयसँग जोडिएको कुरा भन्छु। अघि बबिताजीले सुरेशजीको कुरा गर्नुभएको छ। सरकारले चाहिँ त्यो सबैलाई दिने जुन क्षतिपूर्तिको रकम थियो 10 लाख हामीले निर्धारण गरेका छौँ, त्यो उपलब्ध गराएको, अनि दाह संस्कारको खर्च पनि हामीले गरेको र उहाँको म्याडमलाई चाहिँ उहाँहरूको परिवारको ठुलो माग थियो जागिरको चाहिँ रोजगारीको, त्यसको जिम्मा मैले ल्याएको छु। त्यस पछाडि मात्रै उहाँहरूको दाह संस्कार गर्ने प्रक्रिया अगाडि बढेको हो। र अहिले चाहिँ त्यही चाहिँ घटनाको चाहिँ बारेमा चाहिँ जस्तो सुरेशजी बित्नुभयो अनि सबिन महर्जनको पनि त्यहाँ चाहिँ गोली लगाएर चाहिँ उहाँ पनि चाहिँ बित्नु भएको छ होइन। र त्यहाँनिर हामीलाई चाहिँ अप्ठ्यारो कहाँनिर परेको छ भनेदेखि एउटा समाचार चाहिँ सङ्कलनको क्रममा बित्नु भएको पत्रकार छ, एउटा चाहिँ आन्दोलनमा गएको चाहिँ मान्छेको चाहिँ मृत्यु भएको सन्दर्भ छ। अब यहाँ हाम्रो चाहिँ नेपालमा चाहिँ के छ भनेदेखि सबैले सस्तो राजनीति गर्ने भयो कि नेपालमा जे जे भन्दाखेरि आफूलाई पपुलर हुन्छ। अनि एउटा मान्छे त सधैँ त्यो निर्वाचन क्षेत्रको राजा भइरहँदैन नि त। आज मैले जितेको छु लमजुङबाट, म भोलि त्यहाँको प्रतिनिधि नहुन सक्दछु। के सोच्ने भने त्यहाँको जनताले भनेपछि कालोलाई पनि सेतै भन्नुपर्ने, सेतोलाई पनि कालो नै भन्नुपर्ने, यस खालको चाहिँ मेन्टालिटी छ हाम्रो। अनि भनिदियो यो चाहिँ संसदमै कुरा उठ्यो, सबिन महर्जनलाई शहीद घोषणा गर्नुपर्छ, सबिन महर्जन शहीद घोषणा गर्नुपर्छ। झन् चाहिँ तपाईँको सूर्य लेखकको चाहिँ सुरेश लोक किन नहुने प्रश्न त त्यहाँनिर छ। त्यस कारणले चाहिँ हामी भनिरहेको छौँ यो चाहिँ राजावादीहरूको जुन आन्दोलन, प्रतिगामीहरू भन्छु मैले, प्रतिगामी पुनरुत्थानवादी शक्तिहरूले जुन खालको हरकत गरे, हत्या, हिंसा, अराजकता, लुटपाट, आगजनी जुन गर्यो र त्यसमा पनि तोकी तोकी चाहिँ तपाईँको निजी क्षेत्रको ठुल्ठुलो चाहिँ तपाईँको हाउसहरूलाई चाहिँ उनीहरूले आगलागी गर्ने, त्यसमा पनि तोकेर अझ सञ्चार चाहिँ के अरे क्षेत्रसँग जोडिएका चाहिँ बिग हाउसहरूमा चाहिँ आगलागी गर्ने चाहिँ जुन खालको प्रयत्न उनीहरूले गरिरहेको छ, त्यो आन्दोलन हामीले भनेको थियौँ। यो आन्दोलन चाहिँ प्रतिगामी आन्दोलन हो, संविधान विरोधी आन्दोलन हो। यद्यपि हामीले चाहिँ यो सभा सङ्गठन गर्ने, शान्तिपूर्ण ढङ्गले भेला हुने चाहिँ अधिकार छ नि, दिइदिउँ न भनेर चाहिँ हामीले दिएको। र वास्तवमा भन्दाखेरि संवैधानिक रूपले हेर्दाखेरि चाहिँ त्यो आन्दोलन त संविधान विरोधी आन्दोलन हो। संविधानमा आज राजाको ठाउँ कहाँ छ? छैन। त्यस कारणले संविधानमा चाहिँ राजतन्त्रको ठाउँ कहाँ छ? छैन। त्यसलाई चाहिँ फेरि राजतन्त्र ल्याउँछु, राजा फर्काउँछु भन्ने कुरो त संविधान विरोधी कुरा हो। यो 72 सालको संविधान च्यार्छु भन्ने कुरा हो नि। र कुन दुनियाँको कुनै पनि के अरे संविधानले चाहिँ संविधानको हरेक चाहिँ संविधानको सैद्धान्तिक वैचारिक र चाहिँ त्यसको चाहिँ नैतिक सीमाहरू हुन्छ। अमेरिकाको संविधानमा आफ्नो सीमा छ, निषेधमा त्यहाँ चाहिँ कम्युनिस्ट पार्टी भन्नै पाइँदैन। नेपालमा पनि आफ्नो सीमा छ। यो चाहिँ अब राजाको राजतन्त्रको चाहिँ कुनै गुन्जाइस छैन भनेर। चिनको पनि संविधान होला, भारतको पनि संविधान होला, सबै संविधानको आफ्नो आफ्नो म्यान्डेट छैन, म्यान्डेट छ। तर त्यो संविधानको चाहिँ म्यान्डेटको विरुद्धमा चाहिँ लागिरहेको शक्तिलाई चाहिँ शक्तिको कारणले गर्दा जे जे खालको नोक्सान भएको छ त्यो सबै जे जुन चाहिँ व्यक्तिहरूको हत्या भएको छ, जुन सन्दर्भमा भएको छ, जसरी भएको छ, हामीलाई चाहिँ धेरै शङ्का लागिरहेको छ। एकपछि अर्को गर्दै विभिन्न शङ्कास्पद कुराहरू भएको छ। सुरेशजीको चाहिँ जुन खालको चाहिँ हत्या भयो भन्ने चाहिँ छ हाम्रो अलि धेरैको होइन। त्यस कारणले यो सबै चिजको चाहिँ छानबिन गर्नको लागि हामीले तत्काललाई के भनेको भनेदेखि त्यो गृह मन्त्रालयलाई दिने, गृह मन्त्रालयले मसिनो छानबिन गरेर एकपछि अर्को गर्दै सबै समस्याहरू उधिँदै गर्ने, त्यसको चाहिँ त्यो छानबिनको आधारमा के के मान्छेहरू अहिले पनि समातिराखेको, पक्राउ परिराखेको, उनीहरू चाहिँ न्यायिक चाहिँ धरातलमा उत्रिनुपर्ने स्थिति बनेको कुरा चाहिँ यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। त्यस कारणले सुरेशजी र चाहिँ सबिनजीको मरण फरक हो भन्ने कुरोमा सरकार चाहिँ ले आफ्नो स्पष्ट धारणा राखिसकेको छ। त्यस कारणले त्यहाँ के अरे छानबिन भइराखेको कारणले गर्दाखेरि अहिले नै मैले चाहिँ यो सबै तपाईँको कुरा चाहिँ भन्न सक्ने स्थिति छैन। सरकार त्यहाँसम्म छ, अहिले चाहिँ छानबिन चलिरहेकै छ। अब दोस्रो कुरा चाहिँ आजको सन्दर्भको कुरा गर्छु मैले। हाम्रो मन्त्रालयले चाहिँ एकदमै ठुलो समस्या छ अहिले। अघि थोरै निर्मलाजीले कोट्याउनु भयो। अब हामी कहाँ चाहिँ तपाईँको प्रेस काउन्सिल बनायौँ हामीले। यो मन्त्रालयमा चाहिँ बौद्ध लागेको 46 सालको परिवर्तन पछाडि नयाँ कानुन बनेको एउटा मात्रै रहेछ, प्रेस काउन्सिल मात्रै। अर्को चाहिँ 80-81को चाहिँ तपाईँको असारमा सूचना प्रविधि चाहिँ सम्बन्धी ऐन बनाएको छ। दूरसञ्चार ऐन पनि त्यो पहिलेको ऐनको संशोधन गरेको हो 43 साल 53 सालमा। होइन भने सबै पुरानो के रेडियोको पुरानो, पञ्चायतकालको, टेलिभिजनको चाहिँ के अरे पञ्चायतकालको, त्यस्तै हुलाकको भयो, यो चाहिँ राजसभा भयो, गोरखापत्र संस्थान भयो, जे जे चाहिँ हाम्रो सञ्चार क्षेत्रसँग चाहिँ जोडिएका चाहिँ संस्थाहरू छन् नि, ती सबै अहिलेसम्म नीति पनि पञ्चायतकै, कानुन पनि पञ्चायतकै, सबै पुरानै रहेछ। र त्यस कारण प्रेस चौतारी, प्रेस काउन्सिल जुन बनायौँ नि हामीले, प्रेस काउन्सिल बनाउँदाखेरि सन्दर्भ के थियो भने त्यतिखेर प्रेस भनेपछि प्रेस पास भन्छौँ, प्रेस सूत्र भन्छौँ, प्रेस भन्ने शब्द एउटा चाहिँ पपुलर शब्द थियो होइन, त्यसले बनायो। तर हामीलाई के लाग्यो भने प्रेस काउन्सिलले चाहिँ आजको सबै चिजहरूको सम्बोधन गरेन, किनभने आज चाहिँ त प्रिन्ट मिडिया पनि छ, प्रेस भन्दाखेरि त हामी फेरि चाहिँ के अरे प्रिन्टिङ गर्ने कुरा मात्रै बुझ्ने होला, ब्रोडकास्टिङ मिडिया छ, अब अनलाइन मिडियाको यति भरमार चाहिँ चकाचौँ छ आज होइन। यो सबै क्षेत्रलाई चाहिँ समेट्न सक्ने ऐन चाहियो। प्रेस काउन्सिलको ठाउँमा अलि के अरे बृहत खालको त्यसलाई मोडिफाई गरेको, इन्लार्ज गरेको एउटा चाहिँ चाहियो भनेर चाहिँ हामीले मिडिया काउन्सिल विधेयक चाहिँ ल्याएर राष्ट्रिय सभाबाट त्यो पास भइसक्यो सर्वसम्मत रूपले होइन। अहिले चाहिँ प्रतिनिधि सभामा आएर त्यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा चाहिँ छ। सम्भवतः यो कमिङ चाहिँ के अरे सेसनमा हामीले त्यो पास गर्न सकौँला। त्यस पछाडि अहिले चाहिँ हामी तपाईँहरूसँग जोडिएको चाहिँ अर्को चाहिँ पनि ड्राफ्ट गर्दैछौँ, आम सञ्चार विधेयक हामीलाई चाहिएकै छ। र आम सञ्चार विधेयकको कुराकानी के अरे हामी जो ड्राफ्ट गर्दैछौँ मन्त्रालयमा, म निवेदन गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घका प्रतिनिधि या पदाधिकारीहरू, युनियनका, काउन्सिल, चौतारीका, सेन्टरका, अरू अरू सञ्चारिका समूह, यसले यस्तै चाहिँ अलिक ठुलो बृहत खालको चाहिँ समूहहरू केही विज्ञहरूसँग हामीले छलफल गर्न बाँकी छ आजको आम सञ्चार विधेयक कस्तो हुनुपर्छ भनेर। त्यसले धेरै कुराहरू समेट्नु पर्ने छ। अनि अलिक धेरै धेरै विभिन्न ठाउँमा उठिरहेको सन्दर्भ के छ भने एउटा यसको पनि एउटा चाहिँ प्राधिकरण बनाउनु पर्यो भन्ने छ। प्राधिकरण बनाउनुको लागि हामीले अर्थ मन्त्रालयसँग के अरे सहमति मागेको, अर्थ मन्त्रालयले प्राधिकरण सबै ठाउँमा किन प्राधिकरण बनाउँछौ तिमीहरू, खर्च किन बढाउँछौ, काम त्यही काम गर्ने ढङ्गले चाहिँ व्यवस्थापना गरेर त्यहीँको कुनै संस्थालाई त्यो जिम्मेवारी दिए हुन्छ भनेर यो चाहिँ तपाईँको आम सञ्चार प्राधिकरण बनाउने कुरामा चाहिँ अर्थले हामीलाई सहमति दिइराखेको छैन। यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। फेरि यो प्रतिनिधि सभाले चाहिँ हेरेर त प्राधिकरणै बनाएन छ भन्ने तपाईँले आलोचना गर्नुहोला भनेर हो कि। र तर हामी के के कुरामा सहमत छौँ भने कुनै त्यस्तो खालको एकाडेमी त चाहियो जसले चाहिँ हाम्रो पत्रकारको चाहिँ तपाईँको क्षमता विकासको लागि या आदि इत्यादि के के ट्रेनिङ सेन्टिङ आदि के के भन्छौँ हामी, त्यसको लागि चाहिँ सरकारी तौरबाट अहिलेसम्म एउटा चाहिँ स्वतन्त्र प्रेस इन्स्टिट्युट कुनै रूपमा चाहिँ एउटा सरकारको होइन रहेछ त्यो पनि। तर आज चाहिँ अनि प्रेस इन्स्टिट्युटले चाहिँ के अरे ट्रेनिङ गरेका, उसले ग्रुम गरेका आजको चाहिँ मेरो चाहिँ जेनेरेसनको पत्रकारहरू, मभन्दा माथिल्लो चाहिँ पत्रकार जेनेरेसनको पत्रकारहरू चाहिँ के देखिन्छ भने त्यसैको उपज रहेछ कि त्यसैले तालिम सायद त्यसैमा एक महिना दुई महिना तालिम लिएर चाहिँ आज के अरे ठुल्ठुला चाहिँ अग्रज पत्रकारहरू बनाएर रहेछ। तर गभर्मेन्टको तर्फबाट त्यस्तो इन्स्टिट्युट अहिलेसम्म छैन रहेछ हाम्रो। त्यसैले आम सञ्चार विधेयकमा यस्तो चाहिँ एउटा चाहिँ स्ट्रक्चर चाहिँ चाहिन्छ हामीलाई भनेर हामीले भनेका छौँ। त्यसको पनि तपाईँले सुझाव दिनुपर्छ, म तपाईँहरूसँग के अरे सुझावको चाहिँ अपेक्षा गर्छु होइन। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ सोसल मिडिया प्लेटफर्म जुन चाहिँ छ, हामीले भनेको छौँ सामाजिक सञ्जालको प्रयोग, सञ्चालन र नियमन गर्ने चाहिँ विधेयक जुन चाहिँ हामीले ल्याएका छौँ, त्यो विधेयक चाहिँ मैले उहिले चाहिँ तपाईँको राष्ट्रिय सभामा प्रस्तुत गरिसकेँ, टेबल गरिसक्यो, तर त्यो बिचमा गएर रोकिरहेछ। किन रोकिरहेछ अब तपाईँहरू सबैले बुझ्नुहुन्छ। त्यो कहाँ रहेछ, नसो कहाँ कहाँ पुगेको छ मलाई थाहा छैन। हाम्रो चाहिँ उद्देश्य के मात्रै थियो भने आज चाहिँ के अरे सोसियल डिजिटल नेटवर्क चाहिँ जुन चाहिँ के अरे चलिरहेको प्लेटफर्म जुन चलिरहेको छ नि, जसले सञ्चालन गर्छ, त्यो सञ्चालन गर्नेहरूले यो मुलुकको संविधान मान्नुपर्ने कि नपर्ने भने नि, जस्तो मेटा होला, गुगल होला, माइक्रोसफ्ट होला, टिकटक होला, या अरू चाहिँ यस्तो चाहिँ एक्स या चाहिँ ट्विटर के के होला नि, यिनीहरूले नेपालमा काम गर्ने भएपछि नेपालको कानुन मान्ने कि मान्नुपर्ने कि नपर्ने, नेपालको संविधान मान्नुपर्ने कि यहाँ दर्ता हुनुपर्ने कि नपर्ने तिनीहरू त उनीहरूले चाहिँ जे खालको चाहिँ तपाईँको कन्टेन्टहरू पोस्ट हुन्छ त्यो कन्टेन्टहरू पोस्ट गर्ने कुरो हाम्रो नेसनल युनिटीलाई चाहिँ तपाईँको डिसइन्टिग्रेसनको बारेमा बोलिदियो भने, राष्ट्रिय स्वाधीनता चाहिँ के अरे विरुद्धमा बोलिदियो भने, राष्ट्रिय स्वतन्त्रताको विरुद्धमा बोलिदियो भने, लेखिदियो भने त्यसले समाजमा एउटा ठुलो प्रभाव सिर्जना गर्यो भने त्यसलाई हामी के गर्छौँ, त्यसलाई हामीले चाहिँ मोडरेसन गर्न पाउने कि नपाउने, फिल्ट्रेसन गर्न पाउने कि नपाउने, पाउनु पऱ्यो नि।
किनभने के अरे सबभन्दा ठुलो कुरो त हाम्रो देश होला। त्यसमा देशको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र एकता र स्वाभिमानलाई बिथोल्ने गरेर त्यसका विरुद्धमा चाहिँ जे जे चाहिँ कुराहरू चाहिँ सम्प्रेषण हुन्छ सोसल मिडिया प्लेटफर्महरूबाट, त्यो सञ्चालकहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भनेको। त्यो भनेको तपाईँहरूको चाहिँ प्रेस फ्रिडम या प्रेस के अरे फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ खोज्ने भने होइन नि। तपाईँहरू अनलाइन चाहिँ जो विभिन्न पत्रिकाहरू होला, विभिन्न चाहिँ संस्थाहरू तपाईँले चलाइराखेको होला, त्यो चलाउनु न, तर त्यसको पनि त नियमन हुनुपर्ने होला। भोलि मिडिया काउन्सिलमा चाहिँ दर्ता हुनुपर्ने होला या चाहिँ के के गर्नुपर्ने होला, त्यो पनि विधिसम्म तपाईँले चलाउनु। कसैले चाहिँ कोही चाहिँ चलाएको छ, चलाएको छैन नि, त्यसको नियमन गर्नुपर्ने कि नपर्ने, पर्ने होला नि। यति धेरै समस्या पारेको छ। साइबर चाहिँ क्राइम यति धेरै बढ्दै गयो, त्यो चाहिँ के का माध्यमबाट, कम्युनिकेसनको माध्यमबाट गइरहेको छ, यही चाहिँ टेक्नोलोजीको माध्यमबाट गइरहेको छ भनेदेखि त्यसमा राज्यले कहीँ न कहीँ शान्ति सुरक्षा कायम गर्नुपर्ने होला, जसले हत्या हिंसा बढाइरहेको छ त्यसलाई रोक्नुपर्ने होला। अब चाहिँ के अरे समाचारको बुलिङ हुन्छ, मिसिङ हुन्छ, फिसिङ हुन्छ, अर्का चाहिँ तपाईँको के अरे अलि जसले जे लेखिदिनु भएको छ आइडेन्टिटी ढाँटेर फेक आइडी बनाएर मन पनि लेखिरहेको छैन, सामाजिक सद्भाव भत्काइराखेको हुन्छ, हाम्रो चाहिँ के अरे जातीय सद्भाव चाहिँ टुक्राइराखेको हुन्छ, धार्मिक सहिष्णुता भत्काइराखेको छ, हाम्रो चाहिँ खालको सांस्कृतिक सहअस्तित्वलाई चाहिँ भत्काइराखेको छ। तपाईँ कल्पना गर्नुहोस् त, आज नेपाल चाहिँ के अरे किन यस्तो चाहिँ कमजोर बन्दै गइरहेछ? सोसियल्ली, पोलिटिकल्ली मात्रै होइन, कल्चरली यति धेरै कमजोर बनाएको छ। किनभने सबैले बुझेको, मैले त बुझेको के थियो भने पहिले पहिलेको भाषामा भन्दाखेरि साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले कुनै मुलुकलाई चाहिँ के अरे हस्तक्षेप गर्नु पऱ्यो भने पहिला उसले आक्रमण गर्ने त्यहाँको कल्चर हो। त्यो कल्चर यति धेरै बलियो हुन्छ, उसले सबै मान्छेलाई एक ठाउँ बाँधिराखेको हुन्छ जबरजस्त रूपमा। त्यो कल्चरलाई चाहिँ के अरे भत्काइदियो, त्यो दही जस्तै जमेको चाहिँ त्यो संस्कृतिलाई चाहिँ टुक्राइदियो भने, त्यहाँ चाहिँ खण्ड खण्ड बनाइदियो भने जनता धेरै कमजोर हुन्छ। जनता धेरै कमजोर भएपछि त्यसले चाहिँ आक्रमण गर्न या चाहिँ उपनिवेश बनाउन सजिलो हुन्छ भन्ने पहिलेको पोलिसी थियो। त्यो यो पुरो पोलिसी या चाहिँ स्ट्राटेजी पुरानै भए पनि अहिले पनि विभिन्न सन्दर्भमा चाहिँ मुलुकलाई कमजोर बनाउने, हाम्रो पोलिटिकल पार्टीहरूलाई कमजोर बनाउने, जनतालाई कमजोर बनाउने कुरा त्यो भएको छैन, अहिले पनि भइरहेछ। नयाँ कलेबरमा भएको छ, नयाँ चाहिँ के अरे यो संयन्त्रबाट भइराखेको होला, नयाँ प्रविधिबाट, नयाँ प्रक्रियाबाट भइराखेको होला, तर त्यो भइरहेछ नि। त्यस कारणले मुलुकको चाहिँ यो चाहिँ संवेदनशीलको विरुद्धमा चाहिँ जाने चाहिँ चिजहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भनेको हो। हाम्रो देश चाहिँ टुक्रे टुक्रो चाहिँदैन भन्यो भने त्यो बेग्लै कुरा हो। दोस्रो कुरा, अस्ति पनि एउटा चाहिँ कुरा चलिरहेको थियो कि एउटा पाकिस्तानीले भन्यो, तँलाई संसारमा सबभन्दा मनपर्ने देश कुन चाहिँ हो भन्दाखेरि म नेपाल हो भन्छ। उसको तर्क छ, लोजिक छ, उसले किन नेपाल मन परेको? किनभने नेपाल यति धेरै धार्मिक सहिष्णुता भएको मुलुक छ कि त्यहाँ हामी मुस्लिमहरूमाथि अहिलेसम्म कुनै त्यस्तो अपमान भेदभाव छैन। त्यहाँ हिन्दूहरू पनि त्यसरी बसिराखेका हुन्छ, बुद्धिस्टहरूको चाहिँ त्यही छ, त्यहाँ किराँतहरू होला, अरू अरू होला, अरू अरू होला होइन, क्रिस्चियनहरू होला पनि सबै यति धेरै चाहिँ तपाईँको मिल्यो। धार्मिक सहिष्णुता यस्तो छ कि हामी मुस्लिमहरूको चाडमा चाहिँ हिन्दूहरू आएर बुद्धिस्टहरू आएर चाहिँ तपाईँ चाड मनाइराखेका हुन्छ। हामी मुस्लिमहरू पनि नेपालमा त अन्तत त्यो सम्भावनै छैन। नेपालमा हामी दसैँमा चाहिँ हामी टिको लाउनु गइराखेका हुन्छ, टिको लगाइराखेका छौँ सडकमा गएर, हामी तिहारमा टिको लगाइराखेका हुन्छौँ हिन्दूहरूसँग मिसिएर। यो धार्मिक सहिष्णुताको अनुपम उदाहरण कहीँ छ भने त्यो नेपाल हो। तर आज यसैमाथि हमला भएको छ सोसल चाहिँ नेटवर्कको चाहिँ माध्यमबाट, अनलाइन मिडियाको माध्यमबाट। त्यो कुरो त हामी सबैले स्वीकार्छौँ नि। त यो कुरा यो चाहिँ सुरु भयो भने हाम्रो मुलुक कमजोर बन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै चाहिँ सांस्कृतिक सहअस्तित्व, हामी 142वटा जात जातिका मान्छेहरू बस्ने ठाउँ, यति सानो मुलुक, 124भन्दा बढी भाषाभाषीको मान्छेहरू बस्छन् यहाँ, यति धेरै विविधता छ। त्यो यो चाहिँ यो डाइभर्सिटीभित्र युनिटी खोज्ने कुरा त, र जसरी चाहिँ हामी मिलेर बसिरहेका छौँ, सांस्कृतिक सहअस्तित्व छ, जातीय सद्भाव छ हाम्रो, त्यही जातीय सद्भावलाई भत्काउन खोज्दैछन् नेपालीलाई कमजोर बनाउनु लागि। त्यही हाम्रो जे जे ठुलो प्रपर्टी थियो, जो चाहिँ तपाईँको पुँजी थियो होइन, त्यो चाहिँ जुन सांस्कृतिक चाहिँ सहअस्तित्व छ हाम्रो। म चाहिँ जस्तो मैले भन्छु, म चाहिँ लेख्दाखेरि मैले संविधानमा चाहिँ के अरे उसमा चाहिँ के अरे कुनै जनमतमा चाहिँ लेख्नु पऱ्यो, के अरे सेन्ससमा लेख्नु पऱ्यो भने म आफूलाई बुद्धिस्ट भनेर लेखेको हुन्छु, तर म मोर देन हिन्दू हो। नेपालको हिन्दूहरूले चाहिँ भन्दा हामी गुरुङहरूले बढी के अरे दसैँ मानिराखेका हुन्छ, बढी तामझामका साथ, बढी धेरै चाहिँ के अरे विशेष प्रकारले हामी मानिराखेको छ। दसैँ पनि हाम्रो, तिहार पनि हाम्रो त्यस्तै हो। यो यस्तो खालको चाहिँ जुन खालको चाहिँ हाम्रो सांस्कृतिक सहअस्तित्व छ, यसलाई भत्काउने यो चाहिँ तपाईँको खुलापनको नाउँमा, स्वतन्त्रताको नाउँमा भत्काउने प्रयत्न भएको छ भने हाम्रो स्वतन्त्र पनि निरपेक्ष स्वतन्त्रता होइन होला। यसो पनि आफ्नो राष्ट्रको स्वार्थ हुन्छ, आफ्नो समाजको स्वार्थ हुन्छ, जनताको स्वार्थ हुन्छ। जनताभन्दा ठुलो, देशभन्दा ठुलो त कोही पनि छैन। पार्टीहरूभन्दा तपसिलको कुरा हुन्। राजनीतिक प्रणाली भनेको जनताले रोज्ने व्यवस्था हो। तर यो सबै चिजलाई चाहिँ अहिले जुन खालको यसमाथि चाहिँ तपाईँको आक्रमण भइरहेको छ त्यसलाई रोक्न जरुरी छ, नियमन गर्न जरुरी छ। त्यस कारणले अब हामीले चाहिँ तपाईँलाई म भन्छु, पहिले पनि हामीले 3 महिनाको चाहिँ सूचना जारी गरेको, तिमीहरू चाहिँ दर्ता गर्न आऊ भनेर। अहिले 1 महिना चाहिँ सूचना अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा जसले चाहिँ फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउँला, इन्स्टाग्राम चलाउँछ, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन? सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरोभन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपीभन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा 1 अरब चाहिँ के अरे हो आम्दानी हुने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने ढङ्गले टाढो त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले संसद पेस, त्यहाँ हाम्रो असहमति छ अरे। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भनेको कि हामीले भन्ने, त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनिदिन्छु। होइन हामी चाहिँ के अरे चल्छौँ भने चल्छौँ भने आउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले तर यहाँ नेपालीले पनि त्यस ढङ्गले बुझिदिएन, समस्या त्यहाँनिर छ। त्यस कारणले मेरो विधेयक त्यहाँ अल्झेर बसिरहेको छ। मलाई पत्रकार साथीहरूले प्रश्न गर्नुभयो, म के अरे संसद हलबाट निस्कँदाखेरि के भन्नुभयो, तपाईँलाई चाहिँ के अरे अनलाइन बन्द गर्न खोज्नु भयो, बुझेको के छ, भाष्य कस्तो निर्माण गर्न खोज्दैछ? तपाईँले जो जो चाहिँ विभिन्न चाहिँ तपाईँको के अरे अनलाइन चाहिँ पत्रिकाहरू चलाइराख्नु भयो होला, प्लेटफर्महरू चलाइराख्नु भयो होला, त्यसको विरुद्धमा आएको होइन, यो बन्द गर्न आएको होइन, यो त नियमन गर्न आएको, व्यवस्थित गर्न आएको, त्यसलाई अझ मोर डेमोक्रेटाइज गर्न आएको। यो चाहिँ यो ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले त्यो ऐनलाई पनि हामीले चाँडोभन्दा चाँडै पास गर्नुपर्ने छँदैछ। अर्को सबभन्दा हाम्रो चुनौतीको विषय के छ, यहीसँग जोडिएको, हाम्रो पत्रकारितासँग जोडिएको पनि छ कतिपय मामलामा, कतिपय मामला चाहिँ पत्रकारितासँग पनि जोडिँदैन। तर आज एक महिनामा कति करोडको चाहिँ तपाईँको के अरे ठगी हुन्छ यो अनलाइनको माध्यमबाट, नक्कली चाहिँ तपाईँको के अरे चिनजानको माध्यमबाट। त्यो साइबर क्राइम यति धेरै बढ्दै गयो, हत्या बढिरहेछ, हिंसा बढिरहेछ, बलात्कार बढिरहेछ। त्यसको सबभन्दा बढी शिकार चाहिँ त्यो महिलाहरू चाहिँ बालबालिका छन्। यसको चाहिँ रोकथाम राज्यको दायित्व हो कि त्यसको रोकथामलाई साइबर क्राइम के अरे सेक्युरिटी सम्बन्धी चाहिँ हामीले ऐन ल्याउनुपर्छ। त्यो चाहिँ ऐन हामीले पेस गरिसकेका छौँ। त्यो पनि हामीले चाहिँ बनाइयो भने यो क्षेत्र चुस्त दुरुस्त हुने, व्यवस्थित हुने। किनभने नेपाल चाहिँ यति धेरै खुला सोसाइटी छ, हाम्रो सोसाइटी हामीले अवलम्बन गरेको डेमोक्रेसीको युनिभर्सल सबै चाहिँ मूल्य मान्यतालाई हामी 1% मूल्य मान्यताको विरुद्धमा 1% पनि हामी सम्झौता गर्दैनौँ कहीँ पनि। यसको पक्षमा छौँ हामी, व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौँ, सूचनाको हकको पक्षमा छौँ, गोपनीयता हकको पक्षमा छौँ। यो सबै चिज गर्नको लागि चाहिँ हामीले यो चाहिँ सबै व्यवस्था गर्न खोजिरहेको र यहाँहरूसँग म निवेदन गर्न चाहन्छु। अब अन्तिम कुरा मेरो के छ भनेदेखि गोरखपत्र संस्थान या चाहिँ राइजिङ नेपाल या चाहिँ तपाईँको नेपाल टेलिभिजन नेपाल रेडियो नेपाल चाहिँ थियो, त्यो चाहिँ के अरे नेपालमा चाहिँ लोकतन्त्र प्रजातन्त्र आएको दिनमा त्यो प्रजातन्त्रको चाहिँ आवाज चाहिँ दिने चाहिँ रेडियो नेपाल हो। चैत्र 20 गते, फागुन 20 गते यो प्रजातन्त्र रेडियो नेपाल भनेर भनेको। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के अरे त्यो लोकतन्त्रको पक्षमा हाम्रो लोकतन्त्र 10 वर्षपछि खोसियो। अनि त्यो चाहिँ तपाईँको त्यही चाहिँ तपाईँको के अरे सामन्तहरूको के अरे महाराजहरूको चाहिँ गुणगान गाउने एउटा चाहिँ टुल बन्यो त्यो। पछि बहुदल आयो, बहुदल आयो त्यसले चाहिँ हामीले अझ व्यवस्थित बनाउन सकेका छैनौँ, त्यो पुरानो ऐनबाट हामी चलाइराखेका छौँ होइन। त्यस कारणले अहिले हामीले चाहिँ के गरिरहेका छौँ भनेदेखि यो चाहिँ सबभन्दा साउथ एसियामा इन्डियापछि हामी होला, हामी चाहिँ सार्वजनिक सेवा प्रसारणको चाहिँ मोडलमा चाहिँ गएका छौँ कि तपाईँहरू सबैलाई थाहा हुनुपर्ने होला। चाहिँ मिडिया चाहिँ तपाईँको के अरे दुईवटा मोडलको छ, एउटा चाहिँ अमेरिकन मोडल जसलाई हामी कमर्सियल मोडल भन्छौँ, एउटा ब्रिटिस मोडल जसलाई हामी सोसलिस्ट मोडल भन्छौँ। कि यो चाहिँ हामीले सरकारले खोल्ने मिडियाहरू त्यो जनताको लागि हो, त्यो कुनै सत्ताको या कुनै के अरे पदाधिकारीहरूको, कुनै मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखको होइन। यो कुनै चाहिँ सत्तारूढ दलहरूको होइन, प्रतिपक्षी दलहरूको चाहिँ के विरुद्धमा चाहिँ लाग्ने चिज होइन। यो पञ्चायतकालमा त्यसरी प्रयोग भयो, बिचमा पनि सत्तारूढ जो जुन दल भयो उसैले प्रयोग गर्ने कुरा भयो। अब चाहिँ मूलत यसको चाहिँ के अरे केन्द्रबिन्दु जनता हो। यो प्रो पब्लिक हुनु पर्यो, यो प्रो नेसन हुनु पर्यो। त्यस ढङ्गले चाहिँ राज्यले चाहिँ त्यस्तो संस्थाहरूलाई जनताको सूचनाको हकलाई प्रत्याभूत गर्ने ढङ्गले जनताले चाहिँ सही सूचना पाउने चाहिँ के अरे साधनको रूपमा ती साधनहरू प्रयोग गर्नु पर्यो भनेर चाहिँ हामीले सामाजिक सेवा प्रसारण एउटा मोडालिटीमा गएका छौँ। अहिले चाहिँ भर्खर चाहिँ हामी प्रारम्भ गरिरहेका छौँ। त यस्तो मोडालिटी चाहिँ खालि मोडल पिएसबी मात्रै होइन, मैले भनेको छु गोरखपत्र पिएसबीमा जानु पऱ्यो नि त, पब्लिक सर्भिस प्रिन्टिङ के अरे नेपालमा जानु पऱ्यो। त्यो पनि खालि चाहिँ तपाईँको के अरे सत्तारूढको या चाहिँ सरकारको गुणगान गाउने मात्रै होइन, खास त्यसको उद्देश्य जनतालाई चाहिँ सुसूचित गर्ने, जनताको लागि। त्यस कारणले घर घरमा चाहिँ के अरे सुनिनु पऱ्यो हाम्रो रेडियो भनेको, त्यस कारणले घर घरमा देखिनु पऱ्यो हाम्रो चाहिँ टेलिभिजन भनेको, पिएसबी नेपाल टेलिभिजन, पिएसबी चाहिँ रेडियो नेपाल, सबै त्यस्तो हुनु पऱ्यो। र हाम्रो चाहिँ अहिले चाहिँ जुन खालको चाहिँ के अरे गोरखपत्र त्यो पनि सबभन्दा चाहिँ के अरे अगुवा चाहिँ के अरे प्रकाशन गृहको रूपमा चाहिँ त्यसलाई अब जनताको पक्षमा, राष्ट्रको पक्षमा हामीले चाहिँ के अरे लगाउनको लागि चाहिँ अहिले त्यसको पनि हामीले त्यो नयाँ नीति र कानुन ऐन चाहिँ विधेयक चाहिँ ड्राफ्ट गर्दैछौँ। यो सबै चाहिँ खालि नयाँ नयाँ चाहिँ सिराबाट आजको आवश्यकता अनुसार, आजको परिस्थिति अनुसार चाहिँ कार्यान्वयन गर्ने कुरामा सरकार लागिरहेको अहिलेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय लागेको जानकारी गराउन चाहन्छु। र यति कुरा राखेर फेरि पनि यो क्षेत्रको चाहिँ स्थान धेरै महत्त्वपूर्ण छ। त्यसैले तपाईँहरू यो सञ्चारिका समूह जसले चाहिँ त्यो अघि तपाईँले धेरै चाहिँ यसको चाहिँ संस्थाको चाहिँ अध्यक्षदेखि लिएर सबै अध्यक्षले बखान गरिसक्नु भएको छ, मैले धेरै भन्नु परेन। सञ्चारिका समूहलाई कसरी चाहिँ तपाईँको सहयोग गर्ने, कसरी यसलाई प्रोत्साहन गर्ने, कसरी यसलाई चाहिँ अझ थप चाहिँ सशक्त बनाउने, त्यो कुरामा चाहिँ एज ए मिनिस्टरको हैसियतले म जहिले पनि पोजिटिभ छु, म तपाईँलाई सहयोग गर्न तयार छु। फेरि पनि यो चाहिँ सबै कुरामा चाहिँ फेरि अझ महिलाहरूको चाहिँ खालको नयाँ चाहिँ एउटा ट्रेनिङ सेन्टर, एउटा पावर हाउसको रूपमा, एउटा कारखानाको रूपमा चाहिँ जसरी यो चाहिँ सञ्चारिका समूह उपस्थित भएको छ, यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु। अन्तमा के भन्छु, मैले एउटा कुरा भन्छु भने अब तपाईँहरूले चाहिँ महाधिवेशन त पोलिसी तपाईँहरूले बनाउनु होला होइन, तर सफल नेता त्यो भन्छ कि जोसँग भिजन हुन्छ त्यसको डेलिभरी हुन्छ। भिजन मात्रै छ त्यसको डेलिभरी नै हुँदैन, कारण नै हुँदैन भने त्यो नेता भएन। विचार त राम्रो ल्याउन सक्छ, तर त्यो विचारलाई कारण गरेर व्यवहारमा चाहिँ तपाईँको रूपान्तरण हुन सकेन भने त्यो सही नेता होइन। कोही नेता चाहिँ तपाईँको के अरे भिजन हुँदैन, भिजन नहुने मान्छेको चाहिँ के कारण हुन्छ, कारण नै हुँदैन आफ्नो कुरा। त्यस कारणले भिजनरी लिडर र त्यो आफ्नो भिजनलाई यो 3 वर्ष कार्यकालभित्र सञ्चारिका समूहको विकासको लागि आम चाहिँ महिला सञ्चारिकाहरू भन्नुपर्ने होला होइन, सञ्चारिकाहरूलाई चाहिँ तपाईँको सशक्त बनाउने कुरामा, उनीहरूलाई यो चाहिँ आन्दोलनमा अझ चाहिँ इन्सपायर गर्ने कुरामा योगदान दिने व्यक्ति चाहिन्छ मैले भनेको होइन। तपाईँहरूमध्ये तुलनात्मक जो छ त्यही हो। अहिले हामी आकाशबाट चाहिँ नयाँ शक्ति खोजेर ल्याएर पनि हुन्न, तर अहिले पातालबाट आउने कुरो पनि छैन, यही भएकै मध्येबाट खोज्ने हो, तुलनात्मक खोज्ने काम तपाईँहरूको। त्यस कारण म चाहिँ के भन्छु भने हरेक चाहिँ आन्दोलन चाहे पोलिटिकल रिभोल्युसनको कुरा होला, चाहे सोसल रिभोल्युसनको कुरा, या चाहे त्यहीँ के अरे विभिन्न चाहिँ कल्चरल रिभोल्युसनको कुरा गर्छौँ, चाहे सेक्टरल मुभमेन्टको कुराकानी गरौँला, यो जुनसुकै मुभमेन्टको कुराकानी गरे पनि, जुनसुकै रिभोल्युसनको कुराकानी गरे पनि हामी त भन्छौँ नीति ठुलो कुरा हो, हामी भन्छौँ सङ्गठन ठुलो कुरा हो। र कहिले कहिले के हुन्छ, तपाईँलाई म एउटा कुरा भन्छु, सोभियत सङ्घ कोल्याप्स हुँदाखेरि, सोभियत युनियन कोल्याप्स हुँदाखेरि 40 लाख लाल सेना थियो त्यसको, हजारौँ सबभन्दा धेरै चाहिँ हतियार त्यहीसँग थियो। न्युट्रन बमसम्म थियो जो अमेरिकासँग थिएन। मिसाइल त अमेरिकाभन्दा कति कति, एउटा मिसाइलको चाहिँ 22,000 चाहिँ प्रोजेक्टाइल चाहिँ दिशाहरू हुने चाहिँ मिसाइलहरू बनाएको थियो उसले। त्यस कारणले त्यो स्रोत, त्यत्रो स्रोत हुँदा हुँदा, त्यत्रो साधन हुँदा हुँदा, त्यत्रो चाहिँ सेना हुँदा हुँदा त्यो सोभियत सङ्घको सोसियलिजम किन टिकेन, किन टिकेन प्रश्न यहीँनिर गर्छु। त्यस कारणले सङ्ख्याले मात्रै गर्दो रहेछ नि त, हतियारले मात्रै गर्दो रहेछ नि। गोर्बाचोभमा त्यो लिडरसिप देखिएन। चिनको तेङ सियाओपिङमा जो लिडरसिप देखियो, पुरानो चाहिँ तपाईँ रिभोल्युसनको चाहिँ ढङ्गदेखिलाई छोडेर चिनको मोडर्नाइजेसन गर्ने कुरामा चाहिँ तेङ सियाओपिङले जुन चाहिँ के अरे योग्यता क्षमता देखायो नि, सायद चाहिँ माओ सेतुङपछि तेङ सियाओपिङ नभएको आजको चिन सम्भवै थिएन। तर गोर्बाचोभले चाहिँ त्यही तेङ सियाओपिङले गरे चाहिँ जस्तो कुरा गर्न खोजे, तर उसले नेतृत्व दिन नसक्दाखेरि आज 74 वर्षको सोभियत सङ्घको विरासत ढल्यो।
त्यसले निर्माण गरेको संसारभरिको सबै विरासत ढल्यो। महात्मा गान्धी नभएको भए इन्डियामा 1947मा इन्डिया आजाद हुने थिएन। हुन्थ्यो होला, आजको दिनमा हुन्थ्यो होला, या त्योभन्दा पछाडि हुन्थ्यो होला। ली क्वान you नभएको भए आजको सिङ्गापुर बन्ने थिएन। किनभने ली क्वान you तपाईँले बुझ्नुहुन्छ, ली क्वान you त्यस्तो व्यक्ति थिए, मलेसियन फेडरेसनमा एउटा चाहिँ फेडरेसन हो, के अरे एउटा चाहिँ तपाईँको सङ्घ हो, त्यो चाहिँ तपाईँको के अरे सिङ्गापुर। मलेसियाले जबरजस्ती सिङ्गापुरलाई निकालिदियो उसको फेडरेसनबाट, सङ्घ महासङ्घबाट। मलेसियालाई सिङ्गापुरलाई चाहिँ तपाईँको मलेसियाबाट चाहिँ निकाल्ने दिनमा संसदबाट उनी सांसद थिए, संसदबाट रुँदै के अरे रुमालले आँसु पुस्दै निस्केको ली क्वान you. तर त्यो ली क्वान युले चाहिँ तपाईँको केही नभएको टाप्रे गाडी, बयर गाडी, के अरे बलुवाको चाहिँ के अरे किनारमा बसेर आजको आधुनिक चाहिँ सिङ्गापुर बनायो। किन उसँग भिजन थियो, उसँग डेलिभरी गर्ने क्षमता थियो। त्यसैले चाहिँ मैले यो चाहिँ किन उदाहरण दिएको भनेदेखि आन्दोलनमा, क्रान्तिमा, समाजको रूपान्तरणमा नीतिको मात्रै होइन, सङ्गठन मात्रै होइन, त्यो त्यसको लिडरसिप दिने नेतृत्वको विशेष भूमिका हुन्छ, विशेष विशेष भूमिका हुन्छ। त्यस कारणले सम्भवतः अब तपाईँले धेरैले चाहिँ हाम्रो के अरे वन्दनाजीको प्रशंसा गर्नुभयो, प्रशंसाजीले उहाँले चाहिँ सुरु नगरेको भए सायद त्यो बेला चाहिँ तपाईँ सञ्चारका समूह चाहिँ उहाँले चाहिँ यो चाहिँ मोडर्नाइज नगरेको भए त्यो हुने थिएन होला, आजको दिनमा चाहिँ आउने थिएन होला। एउटा लिडरसिप त दिनुभयो उहाँहरूले। त्यस कारणले चाहिँ कुनै संस्थाको विकासमा, त्यसको सफलतामा या कुनै रेभोल्युसनको, कुनै मुभमेन्टको चाहिँ के अरे सङ्गठनमा विकासमा या त्यसको चाहिँ त्यसलाई आन्दोलित गर्ने कुरामा, आन्दोलनलाई सफलतापूर्वक टुङ्ग्याउने कुरा र त्यो आन्दोलन सुविशेषी रूपान्तरण गर्ने कुरामा हामी के अरे त्यो सफल नेतृत्वको महत्त्व विशेष भूमिका हुन्छ। त्यस कारणले त्यही सन्दर्भमा जोड्दाखेरि चाहिँ हामी नेपालमा पनि भन्छौँ, आज हामी धेरै चाहिँ नि कोकालो मचाइरहेका छौँ। नेपालका नेताहरूको कुरामा त असल दौडिए नि, सफल भयो नि, राजनीतिक पोलिटिकल रिभोल्युसनमा चाहिँ उनीहरूले चाहिँ सफलतापूर्वक सम्पन्न गरे। कम चाहिँ तपाईँको के अरे हताहतमा, कम बलिदानमा, कम चाहिँ के अरे पीडादायी के अरे बनेर एकदमै शान्तिपूर्ण ढङ्गले जनतालाई चाहिँ परिचालित गरेर चाहिँ क्रान्ति सम्पन्न गरेको उनीहरूले आफ्नो खुबी देखाए। नेपालको चाहिँ विभिन्न दलका नेताहरूले संविधान बनाउने कुरामा आफ्नो खुबी देखाए। अब चाहिँ खाँचो चाहिँ के छ भने त्यो खुबीको निरन्तरता अब यो समाजको रूपान्तरणमा चाहिँ देखिनुपर्छ भन्ने छ। आजको सबैको माग छ त्यो अझै पनि मुखरित हुन सकेका छैन भन्ने कुरो सबैको माग छ नि। हामीले प्रयत्न गरिरहेको छौँ त्यो काम गर्न। त्यस कारणले नेतृत्वको यति धेरै महत्त्वपूर्ण भूमिका छ। कहिले नेतृत्वले चाहिँ त्यो हामीले आन्दोलन गरेको, क्रान्ति गरेको भनेर चाहिँ घमण्ड पाल्यो भने रोबर्ट मुगाबेको हालत हुन्छ। रोबर्ट मुगाबे चाहिँ के अरे नामिबिया के अरे जिम्बाब्वेलाई चाहिँ स्वतन्त्र गरे, क्रान्ति सम्पन्न गरौँ। 40 वर्ष आफू राष्ट्रपति भए, समाजमा कुनै परिवर्तन गर्न सकेन, उनी असफलतामा टुङ्गिए, देश फेल भयो, असफल भयो। त्यस कारणले गर्दाखेरि आज हाम्रो चाहिँ युवाहरूको चिन्ता पनि त्यही हो, देश असफलतामा नजाओस्, राम्रो जाओस्, नेतृत्वको कार्यशैली बदलियोस् भन्ने चाहिँ चाहना छ होइन। त्यस कारणले मैले चाहिँ यो नवौँ महाधिवेशनको सन्दर्भमा, सञ्चारको नवौँ महाधिवेशनमा के भने भनेदेखि नेतृत्व असल छान्नुहोस्। असल नेतृत्व छान्यो भने त्यसको चाहिँ आधा काम चाहिँ त्यही दिनमा सकिन्छ। त्यस कारणले चाहिँ अनि सङ्गठन बनाउने कुरा या चाहिँ नयाँ नीति कार्यक्रम बनाउने कुरामा चाहिँ उसको नेतृत्व स्वीकारेर सबैले अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यसमा छलफल गरेर तपाईँलाई राम्रो नेतृत्व चयन गर्ने कुरामा सफलता मिलोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।